ओके, एक्चुली अब फर्स्टमा त्यो बिहेको कुरा आयो नि त, अनि मलाई घरबाट फ्यामिलीले बिहे गर्ने हो भनेर सोध्छ। अनि मैले अब कहाँ अहिले बिहे गर्छु, बच्चै छु भनेर भन्थेँ।
अलिकति डर पनि कता कता हुन्छ नि तपाईँको अब अरेन्ज म्यारेज होइन। अनि अब मैले सोचेको थिइनँ कि म अरेन्ज म्यारेज गर्छु।
अब मम्मीले नि अब एकचोटि हेर, अब कस्तो लाग्छ तिमीलाई होइन, अब तिमीलाई मनपर्छ भने गर, नत्र नगर भनेर भन्थ्यो।
धेरै मान्छेहरूसँग चाहिँ अलिकति अब सबैजना राम्रो हुन्थ्यो होइन, अब कता कता के मिसिङ थियो क्या। अब उसलाई हेर्दा चाहिँ तपाईँको ल हुन्छ नि, ल अब I think she is the one जस्तो फिल भयो क्या मलाई।
अनि हाम्रो डेली अब लाइक हुन्छ नि च्याटहरू हुन थाल्यो, अनि फोन कल्स हुन थाल्यो, अनि राम्रोसँग कुरासुरा गर्न थाल्यो दुईजना। अनि एभ्री टाइम फोन गर्छिन्थ्यो नि त। अब म चाहिँ फेरि त्यति धेरै फोन गर्दिनँ थिएँ एभ्री डे। अब एक दिन फोन नगरेको दिन हुँदैन थियो, just every day every night भनौँ न।
अनि हामी अब भिडियो कलहरू गर्न थाल्यौँ हुन्छ नि, अनि त्यसपछि हुन्छ नि एउटा त्यो केमिस्ट्री बन्न थाल्यो क्या। अनि त्यसपछि बल्ल अब ल अब हुन्छ नि त म नेपाल आउँछु भन्ने कुरा भयो।
सोफी, कस्तो फिल भइरहेछ त?
मलाई एकदम लाइक नर्भस पनि छु and even I'm so excited.
First meet होइन त?
Yes, first meet. त्यो एयरपोर्ट गयौँ नि हामी, एयरपोर्ट गएर मैले सरप्राइज दिएँ होइन। उहाँलाई त केही आइडिया थिएन नि त म एयरपोर्ट जान्छु भनेर। उहाँले त आऊ भन्छ थियो, अनि मैले चाहिँ के भनेर भन्थेँ, होइन अब कहाँ 10-11 बज्छ, मलाई सुत्नुपर्छ, टायर्ड हुन्छु म, गाह्रो हुन्छ मलाई भनेर चाहिँ मैले कुराहरू त्यतिकै टारिदिएको थिएँ कि। अनि हल्का अब मुड अफ गर्छ थिएँ होइन। टाइम त लाग्नु नपर्ने होइन।
त्यस्तै हुन्छ क्या।
हाम्रो मेसेज पनि सधैँ राम्रो होस्, त्यही राम्रो हाम्रो शुभकामना होस्, उनीहरू दुईजनाको सधैँ राम्रो देख्नुपर्छ, हामीले सफल होस् उनीहरूको दाम्पत्य जीवन।
राम्रो होस्, शान्ति होस् होइन।
सोफिया अलिकति रिसाली छु, सन्दीप झाप सबैले नरिसाउनु होला।
अब बाबु आजदेखि जिम्मेवारी बढ्यो, घर सम्हाल्ने, सबै व्यवहार इष्टमित्र राख्ने, अब सबै नै गर्छ। उनीहरूलाई सबैले मैले अब आजबाट जिम्मा पनि लाएँ, अब मलाई पनि आनन्द भयो। अब एउटा छोरालाई राम्रो भएपछि राम्रो होस्।
Sophie, I will miss you a lot. मेरो झगडा गर्ने साथी पनि गयो, घरमा ढुक्केर बस्ने साथी पनि गयो, अनि I be alone. आफू एकदम ह्याप्पी रहनु अनि सन्दीप चाहिँ आफ्नो मेरो सोफीलाई पनि एकदम ह्याप्पी राख्नु अनि आफू पनि ह्याप्पी राख्नु अनि मलाई पनि बेला बेलामा हेरिराख्नु।
म अति रिसाउँछु क्या, सानो सानो कुरामा रिस उठ्ने नि त। उहाँ चाहिँ अति नै टलरेट गरिदिन्छ क्या, फकाइसिन्छ होइन, अनि त्यस्तो खालको छ क्या, त्यो चाहिँ राम्रो लाग्छ।
पोखरा हामी गएको थियौँ होइन, त्यही घुम्नको लागि। अनि पोखरा जाँदाखेरि ऊ मसँग रिसायो। बिहे भइसकेपछिको स्टोरी हो।
उहाँले गाली गर्छ थियो नि त, गाली मतलब त्यस्तरी पनि गाली गर्छ थियो नि, तर मलाई चित्त दुख्यो कि साथीहरू गाली त्यसरी भन्दाखेरि चित्त दुखाएको थियो। अनि खाजा खाऊ भन्छ, म त खान्न भनेर म सुतिरहेँ कि, यस्तो जिद्दी गरेर सुतिरहेँ होइन। अब उहाँले खाजा छोडिदिएर उतापट्टि रुममा गइसकेको जस्तो लागेको थियो।
उसलाई नभनिकन यो मान्छे जति रिसाउँछ म चाहिँ केही नभनिकन म बाहिर निक्लिन्छु भनेर निक्लिएँ। अनि बाहिर निक्लिएपछि मैले कसैलाई साथीहरूलाई पनि भनेको थिइनँ। अनि म एक्लै गएँ, एक घन्टा गायब भएँ क्या म।
पछि उहाँ गइसिन रहेछ, कहाँ गइस होइन, म टेन्सन लाग्यो कि। अनि फोन गरेँ, फोन पनि अफ के। अनि हामी त खोज्न गयौँ, लेक साइडतिर गयौँ क्या खोज्नलाई, पाइ हुन्छ कि त्यतातिर भनेर खोज्न, कहीँ होइसिन क्या। फोन ट्राई गर्छु, यति फोन ट्राई गरेँ, फोनै अफ होइन। म त बाटोमा रुँदै हिँडेको क्या म त, त्यस्तो भयो क्या। त्यो टाइममा चाहिँ झन् त्यो हुन्छ नि एकदमै माया बढ्यो क्या।
म चाहिँ त्यतिकै सपिङहरू गरिरहेको थिएँ। अनि घर फर्किँदाखेरि उनीहरू चाहिँ मलाई खोज्दै होइन टेन्सन भएर आइरहेको थिएँ।
हिँड्दा हिँड्दा ठ्याक्कै बाटोमा भेट भयो कि, उहाँ त लाइक चिल क्या, केही छैन भनेर त्यो हुन्छ नि, मलाई चाहिँ टेन्सन भइरहेको थिएन, उहाँ चाहिँ चिल टाइपले क्या, त्यो के सपिङ गरिरहेको छ रहेछ होइन, चिलमा क्या मान्छे।
अनि टक्क म आउने बित्तिकै सोफिया रोयो क्या। अनि मलाई चाहिँ किन कस्तो नराम्रो फिल भयो होइन। अनि त डर लाग्न थाल्यो क्या तपाईँको, ए सोफियालाई के हुन्छ कि जस्तो फिल भयो क्या। अनि त्यति बेला चाहिँ I fall in love भन्दा पनि तपाईँको त्यो भइसकेको रहेछ। अनि पछि चाहिँ त्यो भइसकेपछि चाहिँ रियलाइज भयो, ए ल ए मलाई चाहिँ अब उसको अलिकति धेरै नै हुन्छ माया लाग्न थालिसकेछ भन्ने कुरा चाहिँ पछि रियलाइज भयो मलाई। I just want to be a happy couple. We just have to make sure that we have a happy life. Nothing else matters to me than you.
Just यति चाहन्छु कि होइन, हजुर खुसी भएको देख्न चाहन्छु अनि हाम्रो लाइफ खुसी बनाउन चाहन्छु। Thank you for coming to my life, thank you for changing my life. I love you Sandeep.
Some other people who chose you for me and me for you, and what they did is working out, and it's kind of like magic.